किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लो है आयो है दोबाटे।
स्याबास।
तेरिका भन ए ज्वाइँ, थसुलीलाई त साह्रो साह्रो व्यथा लागे जस्तो छ त, हस्पिटल लानु पर्दैन?
ए आमा, हस्पिटल किन लानु पर्यो भने अलिक बल गरेर लाउनु न, बल गरेर यहीँ जन्म्यो भने किन लानु हस्पिटल खर्च गरेर?
होइन, हस्पिटल अहिलेको जमानामा त्यस्तो हुन्छ? उहिलेको जस्तो हो? उहिले पो जसो तसो जन्माउँथ्यो, अहिले जन्मिन्छ?
ए उहिले जसो तसो गरेर जन्मेकै चाहिँ बच्चा दह्रो हुन्छन् के, हस्पिटल लगेपछिका दह्रो हुँदैनन्। बच्चा जन्मिने बित्तिकै आइसियु भन्छ, अर्को के भन्छ, फेरि खर्च पनि अप्ठ्यारो। एकचोटि बल गर भन्नु न जानु,
बलगर त भनेको त नि हुँदैन त अब।
एकचोटि ट्राई गर्नु।
हेत्तेरिका, लानुपर्छ है छिटो।
अलिक दह्रो बल गर न खसुल्ली, दह्रो बल गर, गर गर गर, अलिक दह्रो बल गर।
हेत्तेरिका, ए ज्वाइँ, हुँदैन हौ, हुँदैन, लैजाउँ न, लैजाउँ ल।
नहुने भयो।
हुँदैन।
अब हेर्नु न आमा, बेलामा बुद्धि पुगेन, अब पैसा छैन, पैसा नभएपछि कसरी लानु? यी जन्माम न, यी जन्माम।
तेरिका, मेरो ज्वाइँ पनि अहिलेको जमानामा कति साह्रो चाहिँ मूर्ख। यी जन्मिने भए त आफै जन्मिसक्थ्यो त, त्यत्रो हल्ला गर्छ त गाउँै हल्लिने गरेर लाज मर्दो भइसक्यो।
ल एकछिन एकछिन बल गर्न लाउनु। अब कोपा त्यो चिबेले खाएको पैसा उठाउनु जानु भएको छ कि, त्यो खर्च आयो भने अहिले कुदाएर लानुपर्छ, त्यतिन्जेल चाहिँ बल गरेर लाउनु त खर्च गरेर। बलगर थसुल्ली बलगर, कोपाले पैसा उठाउन गएका छन्, उठाएर ल्याउँछन् खर्च गरेर।
ठाकुरले कति राम्रो देखेको गएको थिएँ मलाई। नयाँ लुगा लगाएर चटक्क हिँड्दाखेरि त म त कति राम्रो भए जस्तो पो लागिरहेको छ। अब म एउटा गीतै पो गाउनु पर्यो त गएको थिएँ। सबैलाई बाख्रा उकाली लागे, सबैलाई बाख्रा उकाली लागे, गोर्ली बाख्रा खै भन है झम्के गुलेली। चिबे जातिको लङ्लो को छ होला यो गाउँमा?
हौ चिबे, त्यो घोर्ली बाख्रा खै झम्के गुलेली भन्ने हुन्छ। अस्ति मेरो नातिनीले दिएको पैसाले त
कुन पैसा
त्यो 5 लाख रुपियाँ खान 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 गरेर दिएको छु कि छैन?
थियो हो?
हो, त्यो पैसाले न
कुन पैसा
कस्तो कुन पैसा छ? मेरो नातिनीले तँलाई पैसा दिएको छु कि छैन?
थियो नि त्यो त?
हो, त्यही पैसाले न यहाँ
कुन पैसा दिनु त अहिले?
यस्तै कुरा गर्छ र त छ्याप्प गाला साला चङ्चो गाला पड्काउन मन लाग्छ। दारा सिंह चिनेको छ कि छैन?
को दारा सिंह म चिन्दिनँ, त्यस्ता सानातिना मान्छे म चिन्दिनँ।
हो, दारा सिंह भनेको पहिलाको दादा हो। यसरी नै पैसाको कारोबारमा नमिलेर मैले त्यसलाई एक लत्ती दिएको त ल फेवा खोला पुगेको थियो। पैसा लिएको छिटो यहाँ।
हो, यसरी नै एउटा मान्छेले चाहिँ लुकुर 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 हाम्रो हजुरबा पनि हिँड्दाखेरि बाटो छेकेर पैसाले भन्थ्यो अरे। भोलिपल्ट नभइकन हजुरबा नै मरे नि फेरि। अलिक विचार गर,
अब धेरै नभए पैसा लिएको कि ल्याउँदैन सर?
पैसा दिने कुरो त सम्झिने,
पैसा लियो भनिएको छिटो छिटो।
दिन्न के गर्छ?
पछार्न आँटेको थिएँ नि आज।
अनि मजाले बिस्तारै बिस्तारै खुट्टा फारेर हिँड, सजिलो पर्छ कि कतै हस्पिटल पुग्दा ओर्दा। अब मेरो ज्वाइँ तेरो पोइ पनि त्यस्तै परे, के गर्नु र?
होइन थसुली दिदी, अस्ति मैले सपना देखेको थिएँ तिमीले मेरो बिहा गरिदिएकी रहेछौ। अब विपना पनि एउटी राम्री केटी खोजेर बिहा गर्दैन हौ, कस्तो बिहा गर्न मन लागिरहेछ।
आफै खोजेर गर। राम्रो यहाँ हस्पिटल जाँदै गरेको मान्छेलाई रोकी रोकी बिहे गर्दा मेरो छोरीले ठेका लिएको छ तिमीहरूको बिहे गरिदिने, घर जम गरिदिने।
ए आमै तिमी चुप लाग न। ए थसुली बोल न बोल, कस्तो नबोले कि?
दिन्छु अहिले। हस्पिटल गएको मान्छे उहाँ साह्रो पेट दुखिरहेछ अरे, अब कसरी चाहिँ बोल्छ त?
ए थसुली बोल न बोल।
त मुर्दाको बिहे गर्नु छ भने पहिला टन्न पैसा कमा, अनि भएपछि सुत्केरी र हस्पिटल लानको लागि सजिलो हुन्छ। के के नहोला भने अगाडि अगाडि बिहे गर्दा पैसा नकमाई बिहे गर्दा मेरो जस्तै हालत थियो। सुत्केरी व्यथा लाग्दा पनि गाडीमा चढ्न पाइएन, बुझिस् नि।
त्यसो नभन न, कस्तो बिहा गर्न मन लागेको थियो।
के के गर्ने जमानामा जिमिन्दारको छोरा भनेर गफ गरेर मात्रै के गर्नु? आफ्नै नातिनी हस्पिटलमा सुत्केरी बेथा लागेर फ्याट फ्याट भएको छ, चारामा निकाल्ने हिम्मत छैन। यो म आफैले पर्छुमै कुनै यो बाउबाजेले कमायो भन्दैमा छोराबुहारीले नाति नातिनीले ठुलो गफ नगर्दा पनि हुँदो रहेछ। आफ्नो लागि आफै कमाउँदा मात्रै राम्रो हुँदो रहेछ। त्यो अहिले आएर थाहा भयो नि त। निशा, निशा, छिटो पकाइसकिनस्?
आए कोपा आए। पाक्दैछ त कोपा। अनि
कति ढिलो गरेको तिनीहरू यस्तो हस्पिटल गएको छ, तातो तातो सुप खान मन लागेको होला। पाउनु त त्यहाँ हस्पिटल छेउमा पनि पाउँछ, के गर्नु? महँगो हुन्छ, स्वास्थ्य पनि हुँदैन, सस्तो पनि हुँदैन। ल छिटो छिटो बनाएको।
हस्,
ए यहाँ
के भयो फेरि कोपा?
आहो, ल भोटको बेलामा त तेरो सिक्री खोल्दा खर्च सर्च चार्छ कि? ल
कहाँ मेरो सिक्री खोल्नु भन्नुभएको? मेरो आमाले कस्तो दुःख गरेर बल्ल बल्ल पढाइदिएको सिक्री।
अलि बिस्तारै अलि बिस्तारै रु न।
तपाईँको घरमा पनि त्यत्रो बसेँ, एक रुपियाँ पैसा पनि दिनुहुन्न, मेरो सिक्री खोल्नु भन्नु। म खोल्दिनँ, म खोल्दिनँ।
छिटो पकाइदिए। ए एकछिन एकछिन एकछिन, खै त फोन लगा लगा, त्यो रिक्सी मारेर फोन लगा त, के दिएर रहेछ के गर्दो रहेछ बुझ्नु।
कसलाई लाउनु? आमा, के छ दिदीको अवस्था? ए ल ल ल, आउँदै हुनुहुन्छ, ल ल हुन्छ।
ए आउँदैछ अहिले।
अँ आउँदै हुनुहुन्छ अरे यतै।
ए
कसको फोन आएको आमा?
निसाको।
आइपुग्नु भयो भनेर घर पुगी त हाल्नु।
ए ल ल, आमा छोरी बिहानदेखि जोडी बाँधेर हाम्रो घरको बाटो ओर्दोर ओर्दोर गर्दैछौ त किन? कसलाई ठग्नलाई?
ओहोरदोहोर गर्दाखेरि तेरो बाटो थियो।
कि त मेरो आमालाई ठग्न आयो कि भनेर, आमा त छिनन्, मामालाई गएको छु।
तेरो आमालाई किन ठगिराख्नु पर्यो? हस्पिटल गएर आएको, मेरो बच्चा पेटमा ठुलो छ अरे, अपरेसनै गर्नुपर्ने अरे, त्यही भएर आएको। 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने अरे।
ए ल ल, अनि पोहोरको साल पनि पाउने छु भनेर धाएको धाइदिस् त।
पोहोरको साल भनेको नि, अब कसो रहेछ अन्तिममा चेक गर्दा
हो र? अनि यसपालि चाहिँ के ट्युमरै छ कि बा?
आरिसै लाग्छ भने त पनि बच्चा जन्माउने भएर देखा नि त। लु
मलाई बच्चा जन्माउनु परेको छैन, मेरो यस्तो कलकलाउँदो उमेर खेर फाल्नलाई।
हुनु पर्यो नि होइन, एउटा भएको पोइलाई पनि आमा छोरी चोथारो लागेर चरी बाँधेर खेदायो।
खेदाइहाली के कहाँबाट पाउनु?
कोही होइन ल, त्यो मेरो बोयफ्रेन्ड थियो, ब्रेकअप भएको।
बोयफ्रेन्ड कतिवटा नि बोयफ्रेन्ड अम्लाले नसकेर नि खुट्टाको यो यिनीहरूले गर्नुपर्ने तेरो बोयफ्रेन्डहरू। हस्पिटल गएर आएको हामी, हस्पिटल अपरेसन गर्नुपर्ने भयो मेरो सुत्केरीको लागि, नानी निकाल्नु 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने भयो।
लु ल। ए 5 लाख रुपियाँ मात्रै? त्यो गायकहरूको पैसा कहाँ गयो भनेको त सबै यता आएको रहेछ। अनि बिचरा ती गायिका रुँदै रुँदै हिँड्छिन्।
त्यसको 5 लाख रुपियाँ मैले खाइदिएको हो र? मैले त्यसको 5 लाख रुपियाँ जमानत बसेर चिमेर दिएको पो त।
अब तैँले जमानत बसेर दिस् कि के गरेर दिस् कि खाइस् कि कसलाई के के गरिस् कि के थाहा, त घरमा आएर बसेका छ सेसन्तरहरू, आमा कोपा हो कि टोपा हो, दिदीहरू बिचरा सबैजना। अब खुवाउनै पर्यो घरमा बसेपछि है।
आरिस गरे, आरिस नगर मेरो छोरी।
मैले पाल्नु परेको छ, मैले पाल्नु परेको छ,
त्यही त
अब यसो भनेको नि, अब साथी भनेर भन्नु पनि हुँदैन हौ।
परेको छैन भन्न। तिमीहरूको अर्थ उपदेश मलाई चाहिएको छैन। मैले जसरी कमाएर खुवाउँ कि ठगेरै खुवाउँ कि मेरो आमालाई खुवाएको छु, मेरो कपाललाई खुवाएको छु, तर टाउको दुखाइको विषय होइन। तँलाई के को ठ्यास ठ्यास
तैँले जे गरेर खुवाए पनि त गायकारको पैसा तिर्न त।
तैँले खोज। यसले यहाँनिर मलाई लडौँ लडौँ जस्तो भयो कि। तिम्रो काली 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 छुटाको सन्तानहरू कालै छाला कालै मन कालै निहार।
होइन होइन यस्तो
तै गरी छे सबै गरी नगरी चिल्ली न चिल्ली, त्यसलाई तेल जरा टलक टलक तल्केकी जस्ती छेस, काहीँ नभकी भुइँमा न भाँडामा कुकुर छ टाढा भएकी छे।
चुप लाग।
ए ल ल
ए ल ल भनेर मात्रै हुन्छ अब?
अनि मैले खाएको हो त त्यो पैसा मलाई उठाउँछ हो?
कसले खाएको त? कसले?
मेरो नातिनीसँग कुरो गरेको, मेरो नातिनीले उठाउँदा भइगयो त।
अनि तिम्रो नातिनीले खाएको तिमीले तिर्नुपर्छ कि पर्दैन? तिमी घरको गार्जेन हो कि होइन?
त्यो त हो।
हो भने चाहियो यहाँ पैसा खित्रिक्क।
अनि तिमीले चाहिँ मेरो नातिनीसँग पैसा दिँदाखेरि मसँग सल्लाह गरेर दिएको थियो?
दिएको सल्लाह, सल्लाह सल्लाह सबै सल्लाह भएको थियो, सबै सल्लाह गरेर दिएको हो मैले।
बिचरा तिम्रो बुढाले विदेशमा कति दुःख गरेर कमाएको पैसा यहाँ फोकट्टे हावामा कहाँ उडायो?
हो त अनि, हो त,
अलिक बुझेर पैसा चलाउनु पर्दैन, दिमाग छैन।
बुझेरै दिएको मैले पैसा, बुझेर आधी घन्टाको लागि दिएको।
बुढो मरी मरी कमाउने, बुढी उडाउने भएपछि कहाँ हुन्छ? फोकट्टे मैले
ओइ धेरै नखोज है फेरि, रेस्पेक्ट गर्दा गर्दा फेरि अनरेस्पेक्ट गर्नु नपरोस् नि। मैले आफूभन्दा ठुलो भनेर रेस्पेक्ट गरिरहेको छु नि, फेरि तेरो सबै सेतो फुलेको दारी म उखेलेर फ्यालिदिन्छु नि, अलिक होस गर।
नगरे जग्गा नानी नखाएको विषय लाग्यो भने
दिदी पो आउनु भएछ।
अघिदेखि आएर मलाई क्याङ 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 गरेको गरेको छ।
कहाँ गएको थियौ? कहाँ तिमी कहाँ गएको थियौ यत्रो बेला? कहाँ गएको थियौ?
तेरिका
हस्पिटल गएर आएको दिदी, हेर्नु न यी।
पैसा कहिले दिन्छौ?
अब पैसा त खोइ कहिले कहिले अब लगेकोले दिएकै छैन।
त्यो चिबेले लगेर मरो।
अब कहाँ पैसा चाहियो? कति दिन भइसक्यो पैसा लगेको?
हुन त अब थुप्रै भयो नि, आधी घन्टा।
अनि
थाहा पाएको छैन, 2 घन्टा भयो मलाई यहाँ आएर यहाँ क्याङ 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 गरेको।
क्याङ क्याङ गर्दैन त, अर्काको पैसा खाएपछि क्याङ क्याङ हुँदैन?
बुढो मान्छे ढलो भने नानी साह्रो पर्छ
दिदी हेर्नु न, अब व्यथा लाग्न लागेको, सुत्केरी व्यथा होइन, बच्चा ठुलो भएर अपरेसन गर्नुपर्ने अरे, डक्टरले भनेको 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने अरे।
पर्ने। पैसा नभएर हामी त आयौँ घरमा, अब पैसा जम्मा गर्न पर्छ नि नानी, कहाँ पर्दैन भनेको त।
तपाईँहरूलाई जस्तो समस्या के मलाई पर्दैन? पर्छ भने दिनु परेन? अर्काको पैसा लगेपछि म्याद कति नागिसकेन?
नागो नागो
नागो नि।
नाग्यो भने दिनु पर्यो।
अब एक हप्ता जम्मा नानी पर्खिदिनु न, अब जसरी भए पनि हामी त्यसलाई उठाउँछौँ।
ठिकै छ। थसुली बहिनीको यो अवस्था देखेर मैले एक हप्ता छोड्ने, तर एक हप्तामा पनि पैसा आएन भने थसुली बहिनीको यो पेट म चिरेर हुन्छ कि कसरी हुन्छ, तिम्रो पेटभित्र भएको बच्चा म लिएर हिँड्छु।
हजुर
मलाई सन्तान पनि चाहिरहेको छ, त्यसै पनि अलिक होस गर, अलिक होस
हुन्छ दिदी,
अब त्यसै
गर भनिदिएको छु नि।
हस्, एक हप्ता दिदी, एक हप्तामा ठ्याक्कै हजुरलाई।
हस्
तिम्रो फेरि यो नाटक मलाई मन पर्दैन नि, फेरि अलिक होस गर।
हस् नानी हस्।
हुन्छ दिदी, हस्।
ए
त्यो गधाले पनि पैसा नदिएर गल्ती गर्यो नि,
अनि गर नि, अनि कस्तो सातो खाइदिएको तपाईँले, उसले त खाइदियो खाइदियो, त्यो चिबेलाई म त्यत्तिकै छोड्दिनँ क्या।
त्यही त। ए थसुले भ्याट्ल्याक भ्याट्ल्याक गरेर नकुद्न, बच्चा खस्छ।
झर्न दिएन, पैसै बच्छ।
होइन, आहा कति राम्रो सफा सुग्घर पार्नु भएको यो हाम्रो दोबाटे गाउँपालिका। हजुर एकदम राम्रो छ, हजुरको काम सफा सुग्घर पार्नुहोस् है। होइन चिबे, अर्का पैसा खाएर त पुरा लुगाहरू मिलाउँदै हाँस्दै मोज मस्ती गर्दै हिँडिरहेको छौ त के पारा?
बाबा ठाकुरले के भनिस् फेरि बोल त, बाघ मार्ने चिबेलाई तैँले चिबे भन्ने आँट कसैले गरिस्? कमसेकम चिबे काका भनिदिँदा त्यसले के जान्थ्यो भन्छ।
होइन तिमीलाई काका साका होइन डाका चाहिँ भन्नुपर्ने बेला भएको छ। अर्का पैसा खाएपछि तिर्नु पर्छ कि पर्दैन?
तिलौँ कि नतिलौँ कि खाउँ कि नखाउँ कि तँलाई चाहिँ के मतलब भयो, के चासो भयो?
के चासो के मतलब होइन, तिमीले अर्का पैसा खाएर बिचरा त्यो थसुरले आफ्नो पेटमा भएको बच्चा बाहिर निकाल्नै सकेकै छैन, भित्रै रहिरहेछ। तिमी त एक नम्बरको पापी हौ, बुझ्यौ के?
के भनिस् होला फेरि बोल त, तिमीमाथि त्यो थसुलीको पेटको बच्चा बाहिर निस्कियोस् कि पेटमै होस् कि तँलाई चाहिँ के मतलब हो, तँलाई के चासो भयो? म
त्यस्तो कुरा नगर। हेर चिबे, तिम्रो पनि पैसा कसैले दुःख गरेको पैसा खाएर बाटोमा यसरी मोज मस्ती कपडा मिलाउँदै हिँड्दाखेरि तिमी के गर्छौ त्यतिखेर?
पहिलो कुरो त यो चिबेको पैसा खाने भनेर त सम्झिने मात्रै हो, कसैले पनि खान सक्दैन। दोस्रो कुरो कसैले खाएर हिँड्दैछ भने पनि नि म के गर्छु थाहा छ?
के गर्छौ? मलाई दिन्छौ होला होइन?
उता फर्की फर्की यसो गरेर पिडाङ त्यसलाई यसरी पिडाङ त्यसलाई चाहिँ यसरी छ्याङ छ्याङ त्यसलाई म लुकलुकैमा पाल्छु त।
कता कता कताबाट?
त्यस्तो खालको मान्छे हो म।
कति साह्रो कुट्यो नि हो। आफ्नो पैसा खाना चाहिँ यसरी लादी फुट्ने गरी कुट्ने, अर्काको पैसा तिर्न भनेपछि लाज मर्दो नमस्कार।
के भनिस् फेरि बोल त? यत्रो लादी फर्किने गरी हान्दा पनि लत पचेको भनेर जाँदो रहेछ गाँठे। कति मजाको मान्छे गाँठे, कति मजाको मान्छे, के बार जन्म्यो होला।
यसलाई चाहिँ चट्ट मौसिमे बनाएर थसुलीलाई वाचिपा सुप खुवाउने भनेको यत्रो यत्रो छ, कहिले बढेर खुवाउने हो खै।
होइन ए थसुल्ली कि आमा, तिम्रो यो ज्वाइँ भन्ने त्यो दोबाटे चाहिँ के भएको हो?
के गरेछ ज्वाइँले, के भयो?
होइन, मान्छे अलिकति बदमासै हो, दोबाटे गाउँपालिकामै अन्तर्राष्ट्रिय फेमस छ भन्ने त थाहा पाएकै हो सबैले, तर यति धेरै हेलचेक्राइ गर्छ भन्ने चाहिँ मैले पनि ठानेको थिइनँ।
ओ होइन, गरे चाहिँ के
होइन, गर्न त के गर्नु, त्यत्रो धेरै कुरो त बिग्रेको छैन कि, तर उसलाई अघिल्लो चुनावदेखि थाहा छ यो यतिखेर यस्तो हुँदैछ भन्ने कुरा। अगाडिदेखि नै तयारी गरेर ठिक पारेर आफ्नो तयारी पुरा गरेर ट्याक्कसँगले मिलाउनु पर्नेमा अर्को चुनाव आउन्जेल पर्खिने हो। अचम्म छ। अनि गर्न खोजेको चाहिँ के तिमीहरूले?
भयो चाहिँ के त्यो चाहिँ भन्नु नि।
कि त दोबाटे गाउँपालिका सबैलाई तिमीहरूले ढाँटेको हुनु पर्यो, कि त त्यो ती पचाउन आँट्यौ त्यो बच्चा?
टन्का टन सुन हो र पचाउने कि वाइट बडी? राम्रै सानो मान्छे भनेर जे पाए त्यही बोल्दो रहेछ हारुवा नेता।
ए दोबाटे कि सासु रिसाउनु चाहिँ नरिसाउ कि, अहिलेको जमानामा त्यत्रो ठुलो चिन्ताको विषय होइन यो त। अब वाइट बडी पनि होइन, सुन पनि होइन, ल माने मैले त्यो चाहिँ, तर यसरी अप्ठ्यारो पर्ने बेला आउँदैछ भन्ने भएपछि अप्ठ्यारोलाई सजिलो कसरी बनाउने भन्ने कुरा ध्यान पुर्याउनुपर्छ। अहिले त फेरि कति सजिलो थाहा छ, हस्पिटलमा निःशुल्क छ, डेलिभरी गर्ने कुरो त अहिले निःशुल्क छ। त्यति मात्रै भएन, आउने जाने भाडाको पनि प्रबन्ध छ कतिपय ठाउँमा त सरकारले त्यति व्यवस्था गरेको छ।
ए हो, हामी त
अनि यहाँ पैसा छैन यो छैन भनेर त्यत्तिकै अड्काउनुहुन्छ, भोलि ज्यानै तलमाथि हुनसक्छ।
त्यही त एउटा त्यो चिबे भन्ने बाउ, मित बाउ क्या मेरो, उसलाई थसुलेले स्वाट्टै सापटी दिएकी थिएँ। अब यति बेला चाहिने, अब पचाउनु त के पचाउनु, उहाँ हस्पिटल लगेर त देखाएको थिएँ, तर अलिक बेला भएको छैन भनेर डक्टरले फर्काइदिएको छ। अनि पैसाको बन्दोबस्त गर्नलाई उहाँ बाउ ज्वाइँ सबै लागेका छन् नि, छन् त।
ए ल, त्यसो भए अब धेरै आत्तिनु पर्ने रहन्छ। अब हस्पिटल जाने, राम्रोसँगले गर्ने गराउने, मान्छेलाई झुक्याउने काम चाहिँ नगर्ने। त्यसै पनि बदनाम छ तिमीहरूको परिवार। अलि अब उमेर भयो, विचार गर। छोरी त तिम्रो हो नि त, ज्वाइँ त पनि तिम्रै हो हुन त, तर छोरी तिम्रो भोलि ज्यानै तलमाथि भयो भने त्यहाँ त
त्यसो त हुनु दिनै हुँदैन नि, हारुवा नेता पनि त छौ नि, अनि यहाँ यसो सहयोग साथ दिनु पर्दैन?
अरू कुरा म जान्दिनँ, ज्यान तलमाथि हुनु भएन। अहिलेलाई हिँडे।
हस्, काहीँ नभएको हारुवा नेता के किन भन्नु आएछ भन्छु त।
छोड्न भन्दैछु
मलाई यहाँ साह्रो परिसक्यो, पखन।
त्यतिका कति समाएको हो छोड्नु नि।
के गर्छ समाएको? पैसा ल्याउन अनि छोडिहाल्छु नि।
के को पैसा दिनु हो फेरि अहिले आएर?
के को पैसा अरे? त्यत्रो 5 लाख रुपियाँ आधी घन्टामा देखाएर ल्याउँछु भनेको लगेको होइन?
अनि भन्ने बित्तिकै किन दिनु त तिमीहरूले? तिमीहरूकै गल्ती हो।
ए तिमीले चाहिँ माग्ने बित्तिकै मैले खोजेर कहाँबाट हुन्छ भेला पारेर दिएको हो कि होइन? 5 लाख रुपियाँ यहाँ खुरुक्क नल्याऊ।
लोभले लाभ, लाभले बिलाप भनेको यही हो। अब गयो पैसा आउँदैन, सक्यो।
के को गयो? यहाँ म हस्पिटल गएको थिएँ, डक्टरले अपरेसन हुँदैन, बच्चा निकै ठुलो छ अरे, निक्लिनु साह्रो पर्यो, एकदम अवस्था क्रिटिकल छ, अपरेसनको लागि 4 लाखदेखि 5 लाखसम्म लाग्छ, सुरुमा डिपोजिट गर्ने अनि मात्रै अपरेसन हुन्छ भनेको छ। यहाँ म कम बिरामी छु?
अब दुनियाँ खालि कुलो सुन्ने मेरो फुर्सद पनि छैन। अब म दिन्न पैसा, के प्रमाण छ?
अब प्रमाण त छैन नि, आधी घन्टामा लाने भनेर आधी घन्टामा दिन्छु भनेर लगेको होइन, के को प्रमाण चाहियो? पैसा खुरुक्क ल्याउँथे।
मुद्दा हालिदिन्छु नि म फेरि, म मुद्दा हालिदिन्छु।
म चाहिँ हाल्छु,
दिने त दिने, तल खै नदिउ नदिउ लाग्यो फेरि आएर अहिले।
किन नदिउ नदिउ लाग्यो? किन नदिउ नदिउ लाग्यो? अहिले दिने अहिले नदिने किन?
म पैसा चाहिँ दिन्छु, आइहाल मलाई अलिअलि डर डर पनि कता कता भेट्ला, मुटु काम्न थाल्यो, त्यही भएर मात्रै दिने भनेको, तल म यति सजिलै चाहिँ दिन्न।
अनि कसरी दिने त? मैले कति सजिलो पैसा दिएको थिएँ, किन नदिने?
कि त तैँले मसँग बिहे गर्नु पर्यो, म पनि एक्लै छु, होइन भनेदेखि त्यसलाई कोपालाई पठाउनु पर्यो, त्यसमा मेरो अलिकति हिसाब किताब पनि छ बाँकी।
मसँग बिहे गर्ने, सुत्केरी व्यथा लागेकीसँग बिहे गर्ने,
बिहे त गर्ने त बिहे गर्छु नि, केही नगरी फ्याट्टै छोरो जन्मिन्छ। लु कि एउटा अप्सन भनेको मसँग बिहे गर्नु पर्यो, होइन भने कोपालाई पठाउनु पर्यो, त्यसलाई त्यो छ नि सेतै फुलेको हो त्यसलाई पठाउनु पर्यो, दुइटामा एउटा के गर्ने के लड्ने?
मसँग बिहे गर्नलाई त तिम्रो अनुहार पनि परेको हुनु पर्यो नि।
मुद्दा हाल्छु है म, मुद्दा हाल्छु नि जसले पनि
आलेस मुदा 5 लाख रुपियाँ चाहिँ लिएन, म कोपालाई पठाइदिन्छु।
कोपालाई लु पठा नि त लु भइगयो।
आयो
अनि चिबेले पैसा दियो।
कोपा भएको नभएको सबै नाटक गरेर मैमा लडी बुढी गरेर मनाएको छु होइन। तपाईँ जानु अरे अनि मात्रै पैसा दिने अरे।
फेरि मैले हाल्नु।
तपाईँले जानुपर्ने अरे। कम्ती रिस उठेको छैन कोपा, मलाई भन्नु छ म भनेको छ, तर पैसा लिनु छ। पैसा लिइसकेपछि त्यसको निचारेर के के निकाल्नु पर्ने हो मैले जानेको छु, तर अहिले चाहिँ जानु।
अघि पनि दिएन।
कहिले टिपेर लिएको हो यो अमिलो?
खै यहाँ घरमा छु। कता छ? यता छ।
लिएर आउनु ल।
ल ल
पैसा उठाउनु पनि भएको नभएको के के नाटक गर्नु परेको छ। अब सुत्केरी व्यथा लाग्यो भनेर नलागेको व्यथा पनि देखाउनु परेको छ। हस्पिटल नगए पनि गइयो अपरेसन गर्नुपर्ने अरे भनेर भन्नु परेको छ। आफ्नै पैसा आफैले दिनु छ, उनीहरूकै खाँचो टारिदिनु छ, उठाउनु जाँदा पनि आफै घोप्टी घोप्टी घुँडा टेकी टेकी माग्नु परेको छ। विचित्रको संसार।
खै कता?
यहाँ जस्तो पनि लाग्छ, त्यहाँ परतिर हो जस्तो पनि लाग्छ, कहाँनिर हो कहाँनिर हो। मैले खनेर चाहिँ ठ्याक्क पैसा अन्त हराउँछ भनेर त्यहाँ मुनि पुरेर राखेको थिएँ। अब कहाँ हो कहाँ हो टुङ्गै भएन, सबै खन्ने बेला भयो नि त।
होइन ल
लु तैँले खन, लु बलवान छ खन।
ए लौरो लाग्छ। हौ यहाँ हो,
त्यहाँ जस्तो पनि लाग्छ, त्यहाँ जस्तो पनि लाग्छ, सबै खन्न, एकतिर न एकतिर त भेटिहाल्छ नि। खन्दे खन्दे
यहाँ छ होला होइन?
खन खन,
यहाँ पनि होइन।
खुलु खुलु खन्न, अर्कातिर भेटिन्छ, खुलु खुलु खनिएर।
ल ल कहाँ चाहिँ छ त? खै कहीँ पनि छैन त।
त्यसरी ठाउँ बिलाउँदै बिलाउँदै खोज्दा कहाँ भेटिन्छ, खुलु खुलु खन्न सबै।
खै त यत्रो खनिसके कहीँ पनि भेटिनँ त।
अब सबै पो खनिसकिस्, छेउ कुनै खनिसकिस्?
सबै आली साली सबै तासेर खत्तम पारिसके।
यहाँ अब काहीँ ट्र्याक्टर नपाएर बल्ल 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 कसरी खनु भन्ने थियो, ठेक्कामा लिइहाल्ने अर्काको जग्गा खन्छु भनेर। अब आफै खन्दा पनि के खन्नु, तैँले खन्दी गइस्, धन्यवाद। पैसा त यहीँ छ नि,
कस्तो मान्छे रहेछ, अघि छ भन्नुपर्छ नि यसले। यत्तिकै खनाएर खनाएर कसैले
पैसा त गोजीमै थियो नि, अनि यत्रो चाहिँ कसैले खन्नु त मैले खनिस् नि होइन, ठिक छ। त्यति सजिलो पैसा पाइन्छ त नि,
त साह्रै अपराधी रहेछस् नि। मर्दा पनि बैकुण्ठ धाम पुग्दैनस् त। मेरो नआउने यहाँ
मरेपछिको कसले देखाएको छ र जहाँसुकै पुगाउन।
दिनुपर्ने अबदेखि त दसकता लिँदैन कारोबार गर्दैन।
आफ्नै पैसा उठाउनलाई पनि कति साह्रो परेको।
सुत्केरी हुन लागेको छु भनेर नाटक नगरेको भए त यो पैसा पनि हात पर्ने थिएन। अब गएर त्यसको मुखैमा हालेर मुखभरिको जवाफ दिएर आउँछु।
खै त यहीँ आउँछु भन्दै थिएँ त।
दुनियाँमा कसैले नकमाएको पैसा तैँले नै कमाएकी रहेछस्। दुनियाँमा कसैको नभएको पैसा तेरै रहेछ। मैले तेरो पैसा 5 लाख रुपियाँ आधी घन्टामा ल्याइदिन्छु, हजुर चाहियो भनेर मागेर लगेर पचाउँछु भनेर अहिलेसम्म कसम खाएर भन्छु मैले सोचेकी थिइनँ। तर मैले कस्तो आरोप लगाइस् तैँले, हँ? मैले 5 लाख रुपियाँ पैसा पचाएँ, पुलिस बोलाउने नाना भाती भनेर मानसिक यातना दिएको हो कि होइन? मेरो त्यो बुढो 75-80 वर्ष पुगेको कोपाल मैले पैसा फिर्ता ल्याइदिएको छु। कसैले पनि कसैको पैसा पचाउँछु भनेर सोचेको हुँदैन। आजको दिन हेरेर मात्रै भएन, पैसाको मुख मात्रै हेरेर भएन। पैसा धन सम्पत्ति भन्दा ठुलो कुरो सम्बन्ध हो, विश्वासको। अब फेरि मैले कसरी पैसा माग्नु आँट गर्नु, कसरी व्यवहार गर्नु? मलाई आज साह्रो पर्यो, भोलि तँलाई पर्छ भनेर सोच्नु पर्दैन। काहीँ नभएको पैसा उसकै रहेछ।
पैसा लिने बेलामा चाहिँ लुरुक्क भिजेको बिरालो जस्तो भएर आए, अहिले पैसा दिने बेलामा चाहिँ राम्रो बाघ जस्तो झम्टेर घाइते बनाएर गए।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। होइन ए बुढा, सधैँ किन मरेको बिरालो जस्तो हुन्छौ? कहिलेकाहीँ त यसो बाघ जस्तो हुने गर।
साहब म बाघ त बाघै हो क्या, तर के गर्नु, सधैँ अर्काको पछि पछि स्याल जस्तो सल्युट मार्दै हिँड्नुपर्छ। अनि नि साहब, अब फेरि म बाघ भएपछि फेरि तपाईँलाई घाटा हुन्छ नि साहब।
किन नि?
अनि स्याल जस्तो अनि मेरो पछि पछि लाएर मलाई सल्युट हान्दै हिँड्नु पर्दैन त।
राम्रो काम गरेर बढुवा भएर आउन, म तिमीलाई सल्युट त हानिहाल्छु नि बुढा। अल्छी गर्छौ, काम केही गर्दैनौ, जहिले छुट्टीमा आएको मागै गर्छौ, अनि कहिले हुन्छ तिम्रो प्रगति?
साहब प्रगति त मेरो मात्रै कहाँ हो र, तपाईँको पनि त भएको छ नि साहब।
मर्यौ। ल ठिक छ ठिक छ, आज गाउँमा के के घटना भए सबै कुरा भन त बुढा।
साहब घटना चाहिँ अघिसम्म चाहिँ ठुलै थियो है, अहिले चाहिँ सबै शान्त भइसक्यो साहब।
ठुलै घटना?
हजुर साहब।
के के थियो त्यस्तो ठुलो घटना?
त्यो थसुली छ नि, थसुली, थसुलीले एकजना गायिकाको 5 लाख रुपियाँ खाइदिएको रहेछ, त्यो सबै मैले कुरा मिलाएर आइसकेँ।
अनि मलाई चाहिँ किन नभनेको नि त्यत्रो घटना?
ए तेरिका साहब पनि अब साहब जस्तो मान्छेलाई अब यो सानोतिनो झिना मसिना कुरोमा यो 5-10 लाख रुपियाँको कुरोमा चाहिँ के दुःख दिइराख्नु भनेर नि साहब, यति सानोतिनो कुराहरू त म आफै मिलाइहाल्छु।
ल ठिक छ ठिक छ। होइन ए बुढा, थसुली सुत्केरी हुनेवाला छ भनेर गाउँभरि हल्ला फैलिएको थियो, के साँच्चीकै सुत्केरी भइछ त?
कहाँ हुनु साहब, त्यो त सबै पैसा उठाउने बहाना मात्र छ त्यसको। फेरि अहिले हेर्नुहोस् न, जब त्यो गायिकालाई पैसा दियो नि, अहिले उहाँ घरमा उहाँ सुत्केरी हुने अवस्थाले फ्यात्रा फ्यात्रा भएर उहाँ मर्न आँटेको छ।
ल अब हामी ड्युटीमा जाउँ। ल हिँड ड्युटीमा।
ए साहब छुट्टी पाइँदैन साहब?
मर्यौ, आज चाहिँ किन छुट्टी चाहियो नि तिमीलाई?
आज कति गते हो साहब?
आज 13 गते हो नि।
भोलि?
14 गते।
पर्सि नि साहब।
15 गते हो नि।
हो, त्यो असार 15 को लागि चाहिँ मलाई छुट्टी चाहिएको कि साहब।
ए मेरो दिमाग कति खराब गर्छौ, खुर्कन हिँड ड्युटीमा।
होइन साहब यहाँ सुन्नु न, घरमा बुढी एक्लै छ है, अब सानो बालकको नानी छ, अब खेतालाहरूलाई यसो पकाइ तुल्याइ गर्नु पर्यो, अब के गर्नु, सघाउनु पर्ने त आफ्नो बुढीलाई।
मेरो दिमाग खराब नगर, हिँड खुर्कन।
आयो आमा, ढाड दुखायो।
तेरो साह्रो साह्रो दुख्यो।
आयो
पानी खा, पानी अलिकति पानी।
यतिखेर चाहिँ निशा पनि घर जानुपर्ने कस्तो खालको मान्छे।
त्यही त पापा उताको खुट्टा समाइदिनु। हेत्तेरी परेको बेला त हो त कोही नहुने।
साह्रै दुख्यो।
ल ल अलिकति पानी खा।
म अलिकति मात्र आएको। ल है मैले जाने छेको जाने कालो डङ्किनी निलो डङ्किनी आकाशमाथि उडी जाने बादलमाथि उडी जाने सुनमा सुन फुलमा पानी चढाएर अगाडि पठायो। ल है उकालीमा मैली हाल्दै ओह्रालीमा सुसेली हाल्दै मेरो नातिनीलाई ठिक पार्नु पर्यो। निको भएन?
हस्पिटल लानुपर्छ होला हौ पापा।
हात पौड्यो।
हात
अब हस्पिटल त ल्याएन नि, के गर्ने अनि? पैसा चाहियो नि त, अनि पैसा चाहियो।
हस्पिटलमा निशुल्क डेलिभरी गरिदिन्छ।
अनि निःशुल्क भनेर मात्रै हुन्छ, अलिअलि त खर्चपात पनि चाहियो नि। कसले दिन्छ पैसा हामीलाई?
एक्स्ट्रा चाहियो पैसा, के पर्छ के पर्छ नि गइसकेपछि।
मसँग छ पैसा, मसँग।
कसले दिन्छ?
थसुली बहिनी हेर, म जति बाहिरबाट हेर्दा कठोर छु, भित्र त्यति नै दयालु पनि छु है। अस्ति तिमीले एकचोटि अब विश्वासघात गर्यौ, विश्वास तोड्यौ, त्यही भएर तिम्रो विश्वास मैले नलिएको हो। लु लु लु, छिटो गरेर पैसा राख्नुहोस् त, छिटो गरेर लु हस्पिटल लगिहाल्नुहोस्।
जटिन गरेर राख, जटिन गरेर।
लु लु, एम्बुलेन्स आउँदैछ होला नि है। लु लु लु,
एम्बुलेन्सलाई अब बोलाउनु पर्छ।
ए ए ए ए को त मलाई को त के?
दिनुपर्ने आउने।
अब चाहिँ म छोराको बाउ हुन आँटेको छु कि कोपा? पहिला जस्तो केटाकेटी सम्झेर ज्वाइँ कुट्ने काम नगर्नु नि, हस्पिटल मेरो बुढी